भइरहेछ होइन, यस्तो बवाल भइरहेछ। पछाडिको नजाराहरू देखिरहनु भएको छ तपाईँहरूले पनि।
ल हाम्रो चाहिँ आज यस्तो बन्दैछ।
भने चाहिँ अब अरुण चामलिङ हुक्का खाँदैछ।
आम्मा, यो त फेरि भइहाल्छ नि मलाई।
ल ठिक छ, ओड ओड। ल अब सुतौँ, अब हामी सुत्नुपर्ने हुन्छ आज चाहिँ।
आउनु दाइ।
ल गाइस, उता पोलिन्छ, यता माल आउँछ है।
त्यही राम्रो
ल गाइस, अब भने चाहिँ बवाल हुँदैछ। यहाँ हुक्का नि बनिसकेको छ, यता हाम्रो राईबास।
राईबाको पारा त्यस्तो छ हजुर।
ल गाइस, अहिले भने चाहिँ यहाँ आइपुग्यो कुलेखानी।
होइन, भोलि त्यही हालिदिनु क्या।
ल क्रस फायर आइपुग्यो हाम्रो अगाडि यार, तो गएर। ल दर्शकबिन, अहिले भने चाहिँ हामी स्याउली बजार छोडेर अहिले चाहिँ पुरन्डी बजार आइपुग्यौँ।
हामी चाहिँ।
हेलो नमस्ते, welcome back to my YouTube channel. आज भने फेरि युट्युब च्यानल ब्याक भइसक्यो। मेरो चाहिँ यस्तै हुन्छ क्या जहिले, यो तिन पानी चाहिँ बोक्नै पर्छ। अनि आज दाजुहरूको चाहिँ क्याम्पिङ जानु लागेको। अब बबाल राइड हुँदैछ आज। ओहो ल है, यो केटोले आज उता जान्छु भन्छ।
के जाउँ? ड्युटी छ।
ए कता पुगेर आउनुभयो? कता पुगेर आउनुभयो? ए ल ठिक छ। अब भने चाहिँ हामी निस्किन लागेको। यो तिन पानी चाहिँ जहिले मेरो साथैमा हुन्छ क्या, केटाहरूले ल्याइहाल्छ, अब खानु मन लागिहाल्छ। अनि गोजीमा बोक्ने हो, पछाडि खाँदै खाँदै हिँड्ने क्या म चाहिँ फेरि। त्यस्तो छ। जहिले मेरो लुगा लायो, मेरो लुगा लायो भन्छ यसले होइन, आज मेरो लुगा लगाइरहेछ।
किनेको कसले आयो? मेरै हो सबै, तेरो चाहिँ एउटै छैन।
ए अङ्कल सन्चै हुनुहुन्छ?
कतिजना हो?
हजुर,
कहिले आएको थिएँ? अस्ति भर्खर
अस्ति भर्खरै आएको थिएँ।
धेरै भयो आएको।
हजुर निकै भयो, एक डेढ वर्ष जति
भयो।
कहिले काहीँ आइरहनु मन लाग्छ। हजुर
हजुर, अहिले यस्तै बाहिर रमाइलो।
ल गाइस लाग्यो, ल तिमीहरू बस राम्रोसँग। ल हिँड केटा, यहाँ गोजीमा छ नि हौ। ल दर्शक, ए झर्नु पर्छ त है, म त ऊ जस्तै सम्झिरहन्छु क्या जहिले। ल दर्शकबिन, अहिले भने चाहिँ हामी यहाँ पेट्रोल पम्पमा आइपुग्यौँ। अब पेट्रोल पम्पमा पेट्रोल हालेर चाहिँ हामी सरासर जानुपर्ने हुन्छ। हामी कहाँ जाँदैछौँ भन्दाखेरिमा चाहिँ आज कुलेखानी ड्याममा जाँदैछौँ। सो आजको चाहिँ हाम्रो नाइट क्याम्प हुँदैछ त्यहाँनिर है त। केटाहरू चाहिँ अब चौबारमा छ अरे, चौबार भेट्नु जान्छ केटाहरू त्यहाँ। अब त्यो चाहिँ मेरो साथीहरू होइन, भाइको साथीहरू हो होइन। आज भाइको साथीहरूसँग पनि आज यसो डुलिदिउँ न त भन्ने तरिकाले चाहिँ आज लाग्दैछ कुलेखानीतिर है त। ल गाइज, यो बस चाहिँ होइन यति ठुलो छ है। अब भिआइपी बस अरे मा कसम। यहाँनिर चाहिँ अब एसी सेसी होइन। अब यहाँनिर चाहिँ के के हुन्छ त? टोइलेट सोइलेट हगुमुतु पनि यहीँभित्र भयो क्या। स्वागरात पनि, स्वागरात त यसो भइहाल्छ नि केटा। छ भने त यो बस चाहिँ त्यस्तो बस हो गाइज। ए अँ एम्बुलेन्सलाई बाटो छोडिदियो है टोलीहरू। अब भने चाहिँ हामी सही सही जाँदै नै छौँ दर्शकबिन, यस्तै छ होइन। घरि कहीँ जाम हुन्छ होइन। अब यस्तै हो, काठमाडौँको जाम तपाईँहरूलाई थाहा छँदैछ। त गाइजहरू अहिले भने चाहिँ हामी कहाँ आइपुग्न लाग्यो भन्दा यो कलङ्कीको थोरै अन्डरग्राउन्डमा छ, अन्डरग्राउन्डमा आइपुग्यो होइन। सो केटाहरूले चाहिँ नो कुदाउनु यहाँ भनेर त सक्दो कुदा भाइ, सक्दो 150मा चाहिँ। ल ठिक छ गाइजहरू, त्यस्तै छ। केटा अनि ठाउँ ठाउँमा मामा बस्यो होला नि त स्पिडको बिताउँला है केटा, फेरि चिलाउँला। ल दर्शकबिन, अहिले भने चाहिँ हामी चौबार आइपुग्यौँ होइन। अब केटाहरूलाई यहाँ पर्खिरहेको भन्दा पनि केटाहरूले फोन गरेको छ, फोन उठाउनु पाएन त्यो केटाले। ल भने चाहिँ केटाहरू कता छ, केटाहरू भेटेर जाने भन्ने लाग्छ। बा केटाहरू अगाडि गइ पनि सक्यो कि भन्ने कुरा पनि छ होइन। सो अब यहाँनिर भेला हुने क्रम जारी छ। अब म चाहिँ त्यहाँनिर गएर के गर्छु त भन्दाखेरिमा के गर्छु, मास्क किन्छु एउटा यार।
ल क्रस फायर आइपुग्यो हाम्रो अगाडि यार, तो गएर। ल ठिक छ, ल ठिक छ। अगाडि फेरि लाखे, ए अहिले लाखेको सिजन हो नि त है। केटाहरू चाहिँ अगाडि गइसकेको रहेछ। अनि अहिले चाहिँ भने हामी चाहिँ सरासर जाँदैछौँ। अहिले भने चाहिँ जङ्गलै जङ्गलको बाटो चिपमा जाँदैछौँ दाजुभाइ। अब भने चाहिँ केटाहरूले गएर खानेकुरा ठिक्क बनाएको हुन्छ अनि हामी चाहिँ ठिक्क पुग्ने क्या। ल ठिक छ। अहिले भने चाहिँ गाई चाहिँ यहाँ भेट भइसक्यो। अनि सामान केटोले यहाँ अगाडि हालेछ होइन। के छ त केटाहरूको बवाल छ। अनि भाइहरू यहाँ बसिरहेछ। अनि पछाडि एउटा बाइक चाहिँ बिग्रियो अरे, अनि पछाडि नै हुनुहुन्छ।
कस्तो राम्रो केटा लिएर
के अरे अनि केटो चाहिँ यहाँ, अनि हाम्रो भाइहरू यता छ, एकजना भाइहरू चाहिँ पछाडि नै हुनुहुन्छ अरे। अनि अब मस्त हामी लाग्दैछौँ कुलेखानीतिर।
कस्तो मासु
ल ठिक छ, अगाडि केटाहरू चाहिँ अब हिँडिरहेछ भाइहरू, ट्रेनको किलाहरू।
झोला कति गर्नु सकिन्छ? झोला कति गर्नु
ल ठिक छ, ल ल ल आज भाइहरूसँग पनि बबाल राइड हुँदैछ। जे होस् मेरो क्लासमेटसँग पनि भेट भयो। तर मैले त अनि कस्तो अनुहारै चेन्ज छ त, मैले नोटिसै पाउनु सकिनँ यार।
अब
ल ठिक छ गाइजहरू, अहिले भने चाहिँ हामी लाग्दैछौँ कुलेखानी ड्याममा। चाहिँ आज हाम्रो खतरा क्याम्पिङ हुँदैछ, बबाल गर्नेवाला छौँ आज हामी आजको रातमा।
टाढा टाढा छ प्यार खेल्नु पर्ने
ए ल खेलिदिउँ न, के भएर गाइज। मुखले च्याप्यो, मास्क चाहिँ किन लगाएको भनेदेखि धुलो ठाउँ ठाउँमा खतरा छ, त्यही भएर हो। अब मेरो चाहिँ जहिले मुताइ चाहिँ पाखातिर हुन्छ के, अनि पाखातिर चाहिँ अब बबाल मुत्नुपर्ने हुन्छ अनि लाग्नुपर्ने हुन्छ। ल केटाहरू मस्त छ, ओढ्ने ओछ्याउने बोकिरहेछ, सबै थोक छ।
बिस्तारीले जाउँ न।
मलाई चाहिँ आज ओढ्ने ओछ्याउने अलिक उ हुन्छ र त्यही भएर कतिले ज्याकेट लाएर हिँडेको।
ओ तरकारी किन्ने हो कि
तरकारी भेजी मान्छेलाई तरकारी किन्नु खोजेको।
के हुँदो रहेछ नयाँ पाका भेजी ल्याउनु होला।
ए ल ठिक छ। ल दर्शकबिन, अहिले भने चाहिँ हामी स्याउली बजार छोडेर अहिले चाहिँ पुरन्डी बजार आइपुग्यौँ।
बजारमा आइपुग्छौँ हामी चाहिँ।
पुरन्डी बजारमा चाहिँ अब एउटा थोरै फोटो सेसन गर्ने कार्यक्रम हुँदैछ यहाँनिर। त पु छोप्नु त, त्यो पु छोप्नु त हातले,
लु त अब
त्यो पु चाहिँ छोपिदिनु पऱ्यो के हातले।
लड्छ हौ फेरि।
त्यो पु के भयो अब यो तपाईँहरूले चाहिँ कमेन्टमा भन्नु होला।
लै लै साथी हो खिचेर
ल ठिक छ, स्याउली बजार पछाडि रहेछ नि त फेरि।
यो चाहिँ के, यो त हाम्रो मैले त्यतिकै गरेको।
ल दर्शकबिन, साथी भाइहरू चाहिँ यहाँ फोटो खिच्ने अरे, एउटा फोटो खिच्दै हुनुहुन्छ। सो उहाँ हो मेरो क्लासमेट रहेछ, मैले चिन्न सकेको थिइनँ। आज जे होस् धेरै पछि भेट भयो, यो कति वर्षपछि भन्दा पनि 15 वर्षपछि होला मेरो भेट है। त्यतिखेर अब माथि पढ्दाखेरि त्यही 6मा पढ्दाखेरि होइन, 6मा पढ्दाखेरि कति वर्षको भइन्छ, त्यही 7मा पढ्दाखेरि त्यही 14 वर्ष जतिको त भइन्छ नि होइन र?
7मा पर्दा 12
13-14 वर्षको थियौँ होला।
11 12
अनि सो त्यतिखेरदेखिको छुटेको साथी चाहिँ आज देखा पऱ्यो क्या।
67 सालको कुरो हो केटा, 67 सालको कुरो हो।
ल दर्शक, अब भने चाहिँ हामी सरासर हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ है त। घाम पनि अब डुब्दै आइसकेको छ, साँझ साँझ पनि पर्न लागिसकेको छ होइन। अब भने चाहिँ हामी जाँदैछौँ। यहाँनिर चाहिँ के बजार हो त यो? यहाँ पनि बजार लाग्दो रहेछ है।
धनलक्ष्मी बजार,
ल ठिक छ,
काँक्रा र मसालीको बजार।
बजार बजार। अब भने चाहिँ उता हेटौडा जाने बाटो भयो होइन, अब ड्याम जाने बाटो चाहिँ यता उँधो। अब भने चाहिँ हामी ड्यामतर्फ लाग्नुपर्ने हुन्छ, केटाहरू पछाडि छ, सबैजना आउँदैछ होइन। बवाल रमाइलो हुनेवाला छ है त आज ड्याममा। तर यो मान्छेहरू पनि बस लिएर आइरहेछ, ए मान्छेहरू पनि टन्नै छ क्या। यता यता,
यता हो
यता यता।
हो क्या यार,
अब भने चाहिँ हामी ड्यामतिर लाग्नुपर्ने हुन्छ गाइजहरू। सो अब यहाँ तलतिर झर्नुपर्ने हुन्छ, यहीँ मुनि हो, उति से उति झारी झर्नुपर्छ क्या। अब जहिले 6 वर्ष अगाडि आएको भन्नुपर्छ म गाइजहरू ड्याम चाहिँ।
पर्दैन।
पुग्ने बेलामा चाहिँ हाम्रो रात परिसक्यो भन्नुपर्छ है। बाटो चाहिँ यस्तै छ, अब गएर टेन्ट सेन्ट अब बनाउनु पर्ने हुन्छ, अझै
पानी पर भोलि पानी पर भने उकालो त पुलिस है
ठेल्दै निकाल्नुपर्छ नि। अब ड्यामतिर झर्दैछु मैले चाहिँ दर्शक पनि हामी होइन।
बोकेर
सो आज चाहिँ अब आउँदा आउँदै रात पऱ्यो, अनि उताबाट हिँडाइ पनि ढिलै भयो। अनि कसरी ढिलो भयो भन्दाखेरि पनि फेरि साथीहरूको बाइक चाहिँ बाटोमा बिग्रिएछ, अनि
साथीहरू अझै आउनु त 8 बज्छ होला।
साथीहरू अझै पछाडि नै छ केटाहरू।
अनि हामी चाहिँ लगभग आइपुग्यौँ। अनि दाउरा साउरा खोज्दै गर्नुपर्छ, टेन्ट सेन्ट हाल्दै गर्नुपर्छ भनेर चाहिँ हामी ड्यामतिर झर्दैछौँ। दर्शकबिनहरू यस्तै छ।
बाटो
ल गाइजहरू, अहिले भने चाहिँ हामी कुलेखानी ड्याममा आइसक्यो।
यहीँ बस्ने हो, यहीँ हो कि?
त्यतातिर मिलाउनु पर्छ।
कहाँ हुन्छ सेटल मिलाउनु पर्छ अलिकति।
तर केटा अहिले नै भन्दैछु कि भरे चाहिँ माथि हाम फाल्ने आँट चाहिँ नगर है मुजी हो।
ल गाइज, अहिले भने चाहिँ यहाँ आइपुग्यो कुलेखानी।
होइन, भोलि त्यही हालिदिनु क्या मैले चलाएर।
अनि भाइले फेरि सिस्नो पक्रियो हो, सिस्नै मात्रै हेर्ने रहेछ भाइ यार।
गर गर।
ल ठिक छ, यहाँ क्याम्पिङ गर्ने हाम्रो
ओ सुबे सिस्टम चिन्दैनौ दाइ आउँदैन।
सेउला फाड्ने कार्यक्रम हुँदैछ। अनि यहाँनिर चाहिँ क्याम्पिङ गर्ने भयो होइन, टेन्टहरू यहाँ बार्ने भयो। अनि जे होस् अलिक ढिलो भयो नि त है, यस्तै छ आजको
ढुङ्गा खोजौँ त सब
बबालै हुँदैछ।
दिनु है। ढुङ्गा त यहीँ पनि रहेछ त।
ल बब्बाल काम हुँदैछ यहाँनिर चाहिँ, सेकुवा पोल्ने ठाउँ बनाउँदैछ भाइहरूले।
कति ज्ञानी
कसम केटा नभएको टेन्टमा हामी क्याम्पिङ गर्नै सक्दैनौँ यार।
के गर्नु, यति बस्ने हेर्ने त नि।
दर्शकबिन ट्रेन पनि ठडिसक्यो, केटो यहाँभित्र आराम गरिरहेछ। ट्रेन त गतिलो रहेछ नि त यो है, ज्याप।
आगो चाहिँ दामी भयो।
यता आगो पनि बल्दैछ हाम्रो सेकुवा पोल्ने आगो होइन। अनि साथीहरू अझै आइपुग्ने बाँकी छ। यहाँनिर चाहिँ अब यो देखिरहेको चाहिँ यो ड्याम हो, अब भोलि हेर्नुपर्छ ड्याम चाहिँ। ल दर्शकबिन, तल चाहिँ पानीले डिस्टर्ब गरेर हामी माथि यहाँ पार्टीमा आएर चाहिँ फेरि ट्रेन बार्दैछौँ। ट्रेन नबार्दा नि हुन्थ्यो खासमा, अनि मच्छर सर्छरले भएर टोक्न सक्छ भनेर चाहिँ यसो ट्रेन बार्ने। अब यहाँनिर फेरि कार्यक्रम सुरु हुँदैछ हाम्रो। अनि यतापट्टि के हो, जुगा खायो बिता?
लुगा रहेछ कति ठाउँ टोकिसक्यो लुगाले त।
ए जुगा त राम्रो सुन्निसकेछ त।
यो त बच्चा अहिले त कत्रो कत्रो थियो।
ल आगोमा जुगालाई मेरो पनि भित्र चिलाउँदा चिलाउँदैछ।
सक् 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 गरेर हिँड्छ। टोकाइ त कति सुने खुन बनाइसक्यो।
यहाँ त फुटाइसकेछ। ए
अहिले
ल अब तल चाहिँ पानी परेर खेदायो हामीलाई। यहाँनिर चाहिँ हाम्रो के के बन्दैछ त, दाउरा साउरा सबै यता भरि छ, यता पानी छ, यता हाम्रो टेन्ट फेरि यहाँ माथि आएर टेन्ट बवाल टेन्ट लगाइसक्यो। अब बवाल हुनेवाला छ यहाँनिर चाहिँ।
सानो रहेछ लुगा।
जुगै जुगा जुगाले चाहिँ बिताउने भयो आज गाँठे।
एक महिना खुन खाइहाल्नु नि मेरो त यार।
खोल खोल खोल, जुत्ता खोल।
टकटका यो टकटका।
दाजु है, जुत्ता युनिक युनिक छ, अनि त्यो जुत्ताभित्र छिर्छ क्या।
मासु सुरु मासु
त्यो भित्र राख्नु न त्यो हेलमेट झोलाहरू।
त्यही राम्रो
ल गाइस, अब भने चाहिँ बवाल हुँदैछ। यहाँ हुक्का नि बनिसकेको छ। यता हाम्रो राइबा सर चाहिँ यता बवाल लिँदै हुनुहुन्छ हुक्का।
राइबाको पारा त्यस्तो छ हजुर।
अनि हाम्रो चाहिँ यहाँ आगो बलिसकेको छ, सबैजना वरिपरि आफ्नो आफ्नो काममा व्यस्त छौँ अहिले। हाम्रो भाइ त हाम्रो भाइ भइहाल्यो नि झन्। बल्दैछ मस्त। ल आजको क्याम्पिङ चाहिँ बवाल हुनेवाला छ, किनभने हाम्रो चाहिँ छहारी राम्रो भेटेको छौँ कि तलतिर चाहिँ अब अलिकति त्यस्तै पानीले प्रब्लम गर्यो हल्का। अझै दुई भाइ चाहिँ हाम्रो आउनै बाँकी हो नि त, पछाडि आउँदै हुनुहुन्छ पछाडि दोस्तहरू चाहिँ।
कस्तो तपाईँको हुक्का ट्राई गरौँ गरौँ।
ल भाइलाई नै पर्खिरहेको छ, तान्नै सकेको छैन कि जस्तो छ क्या फेरि अझै तान्नु पनि सिकाउनु पर्ने भयो।
त्यो सानो त।
ल ठिक छ,
यस्तो के तिमीहरू यस्तो गर्छ क्या, यो होइन नि त, यो हो त बिस्तारै।
आनन्दले। ल ठिक छ, ल ठिक छ, बब्बाल बब्बाल मजा आयो।
ल गाइस, यता हाम्रो सेकुवा बन्दैछ, हाम्रो मामा हुनुहुन्छ यता, सबैको मामा, हाम्रो मामा सबैको मामा हो क्या।
अहिले यस्तो उनीहरू टुर्नामेन्ट खेल्नु जाँदाखेरि
ल ठिक छ। उता चाहिँ फेरि चटपटेको लागि दामी बनाउँदै हुनुहुन्छ, यता फेरि हाम्रो चाउचा बन्दैछ, अर्ग्यानिक पुन्यु छ फेरि हाम्रो आफै बनाएको। बस्नु होला। ल थुप्रोजना अहिले चाहिँ सबैजना टोली भेला भइसकेको छौँ होइन, सबै आफ्नो आफ्नो उमा मस्त मस्त गफमा है।
फेरि
स्याट्ट हामी त लगाइसक्यौँ तपाईँको, अनि फेरि अर्को पस्किनुपर्छ त्यो सकेर। ल ठिक छ, आज कम हुने भयो, केही छैन। कि माथितिर गाउँतिर मान्छे खोज्नु जानुपर्छ क्या हो?
टुर्नामेन्ट खेल्छ नि हामीसँग खेल्ने खाइदिलो त।
हेत्तेरिका। ल त अब चाहिँ हाम्रो यस्तै छ होइन, आफ्नो आफ्नो खान्ते पिन्तेहरू, अनि हुक्का तान्ने हुक्का तान्ने, सेकुवा खाने सेकुवा खाने, बवाल भइरहेछ। उता पोलिन्छ, यता माल आउँछ है, अनि यता चाहिँ हामी मस्त लिने हो। तर उहाँ फेरि खटिरहनु मान्छेलाई चाहिँ गाह्रो हुन्छ। खटिने मान्छेहरूले पनि यसो आफूले आफू फेरि पोल्दा पोल्दै नकाउला, अलिक व्यवस्था गर्नु है आफू आफू पनि, यता मात्रै नपठाउनु होला। माल चाहिँ उहाँ पोलिएर आउने हो, अनि हामी चाहिँ फेरि यहाँ कहाँ यार, हामी पनि सघाउनुपर्छ अहिले, सघाउनु चाहिँ। सो बवाल भइरहेछ है त यता
त्यो त म हान्छु न, त्यो बेस्ट म हान्छु क्या।
आफ्नो आफ्नो तालमा।
खाना खानु
गाइज यार माछा उतो त हो, उतो त माछै हो क्या,
टोली अब पुगेर आइसक्ने बेला भइसक्यो। माछा हो क्या त्यो? बिस्तारो है त गहिरो हुनसक्छ है त्यहाँ, त्यो बोतल वात्त गहिरो हुनसक्छ है, डिल जस्तो यहाँ जस्तै
त्यो परको चाहिँ
लामो माछा होइन हौ।
हो क्या? हो त्यहाँ हेर न, छ्या अरे गनाइसक्यो कहिलेको हो क्या।
हो। लिएर आउन हेरौँ
अर्को पनि ल्याउन त्यहाँ।
माछा यता आएको थियो।
मेरो टी सर्टमा
कहिले कहिले मरेको रहेछ के?
हेर्नु त, पुगिसकेको ठुलो छ।
ए हो, सानै छ यो त माछा यार, दवा मरेको यार राति ड्याममा हेर्दाखेरि। यो अस्ति यो तापक्रमले पनि अलिकति मर्छ नि त माछाहरू ड्याममा।
कसरी मरेको यो चाहिँ? मुङ्ग्री जस्तो छ त यो त।
मुङ्ग्री नै हो यो त, गनाइसकेको रहेछ यार, यो त मुङ्ग्री हो।
मुङ्ग्री हो यो त दाइ। मुङ्ग्री यत्रो हुन्छ? अन्त नाम मुङ्ग्री कत्रो हुन्छ।
ल गाइज, हाम्रो ऱ्यामेन चाहिँ अलग्गै छ यहाँ। यो ऱ्यामेन चाहिँ अलिअलि खाएर सुतौँ कि भनेको। आम्मामा यार, ऱ्यामेन खाऊँ है, ऱ्यामेन
ए हो के हो है।
राति भगलाको। ल ठिक छ, ओड ओड। ल अब सुतौँ, अब हामी सुत्नुपर्ने हुन्छ आज चाहिँ टेन्टभित्र खतरा गरेर।
आउनु दाइ।
राति हानेर।
ल साथी हो, कुन त लामो लामो मान्छे भेट्ला अरे। अब सुतौँ एकछिन, ढल्किनुपर्छ यार। ल दर्शकबिन, अहिले भने चाहिँ बिहानको हाम्रो कति छ, 7 बजेको होला। अझै यहाँ बन्दैछ, आएर फेरि यति पकाउनु भएछ अहिले
खाने मन
राति। अनि उता हाम्रो साथीहरू पल्टिरहेछन् भाइ।
हेलो सरहरू,
अब यता भने चाहिँ फेरि हाम्रो सरहरू चाहिँ मस्त सुतिरहेछ डल्लो परिपरि। मासु आयो मासु। ल गाइजहरू, पार्किङ चाहिँ यहाँ बब्बाल छ। अनि किनभने यस्तरी ट्रेन चाहिँ यहाँ सारियो भनेदेखि चाहिँ राति पानी पर्दा पनि हामीलाई डिस्टर्ब नहुने भएर चाहिँ यहाँ ट्रेन सारियो। किनभने हामी चाहिँ तल खोलाको होइन तालको माथि नै बस्ने थियौँ, ड्यामको माथिबाट बस्ने भनेर ट्रेन बार्दै थियौँ। त्यहाँनिर चाहिँ अलिकति भयो क्या, टोलीहरू सुति पनि रहेछ। माथि नै भिडियो बनाउनु भनेको त्यो टोलीहरू फेरि गीतमा चिलमा छ, त्यही भएर चाहिँ अब एकछिन हेरौँ हामी जान्छौँ कहाँ जान्छौँ भन्नुहुन्छ भनेदेखि चाहिँ हिजो राति चाहिँ बबाल फेरि तल छेउमा गएर बसेको कि, अनि बबालै भएको थियो। रातिको मजा छुट्टै हुन्छ, अनि अब बिहानीको नजारा फेरि छुट्टै हुन्छ। सो अब जाँदैछौँ हामी कहाँ भन्नुहुन्छ भनेदेखि हामी जाँदैछौँ ड्याममा, ड्याम नजिकै छौँ के। हिजो चाहिँ हामी यहाँ बस्ने भनेर त्यहाँ ट्रेन लाउँदै थियौँ, अलिक ठुलो पानी परेर चाहिँ अलिकति डिस्टर्ब गर्यो। अनि आज छौँ हामी कुलेखानीको ड्याममा। ल दर्शकबिन, हाम्रो कुलेखानीको ड्याम चाहिँ बब्बाल ड्याम चाहिँ बिहानको नजारा चाहिँ यस्तो छ, बब्बालै हेर्न पाइन्छ है। सो यस्तो खुलेछ फेरि, अघि चाहिँ धुम्म धुम्म भइरहेको थियो, लास्टमा आएर खुलेर बबाल हेर्न पाइयो। अनि हाम्रो भाइहरू चाहिँ यहाँ मस्त छ, यहाँ ट्रेन हाम्रो भाइहरूको खुल्दै रहेछ केटाहरू पनि। ए पाल्सा केटाहरूको त व्यवस्थित थियो रहेछ नि, हाम्रो रिक्स भएर त्यहाँ अनि उठाएर माथि लानु पऱ्यो नि त, पानीले कुट्यो भने त यहाँ बिजोग हुन्छ भनेर। ल गाइजहरू होइन, हिजो राति पनि माछा मरिरहेको थियो, आज पनि यहाँ मरिरहेछ। यो माछा चाहिँ साँच्चै के भएर मर्ने रहेछ यार, कति ठुल्ठुलो माछा मर्दो रहेछ त। ल दर्शक अहिले भने चाहिँ हाम्रो टोलीहरू उठिसकेको छ अनि बबाल मजा लिँदैछ यहाँ उताको केटाहरू हुक्का सुक्का बोकेर नि आएर फेरि मस्त हुक्कामा रमाउँदैछ नि त। अनि ताल हेर्दै हुक्का खाँदैछ केटाहरू। अहिले भने चाहिँ हामी सबैजना अब उठिसकेको छौँ, अब केही छिनपछि यहाँबाट फर्किनु पर्ने नि हुन्छ। अब टोलीहरूसँग यहाँ केही छिन चाहिँ बसेर हुक्का तान्ने। अहिले भने चाहिँ अब अरुण चामलिङ हुक्का खाँदैछ।
सुकेर त के
सुकेर त के कमल चामलिङले खतरा दिन्छ नि त।
होइन, खोटाङको
अहिले त कोसी प्रदेशको छ त फेरि।
कोसीको खोटाङ र कोसी प्रदेशको अहिले त सर्ता।
ल बुढाको यो चल अहिले चलिरहेछ यहाँनिर, ट्रेन भइरहेछ केटा बुढाको। ठिक छ।
आशिष दाइ,
माछा छेउछेउ
पहिले
फोन तपाईँको के?
माछा जाउँ न हौ केटा चोर्नु।
खोटाङको हेन्सम भन्थ्यो, अहिले कोशी प्रदेशको हेन्सम मान्छेमा सरेको छ बुढाको, दामी छ।
फोन चाहियो क्या यहाँ? फोन
अहिले भने चाहिँ म चाहिँ कुलेखानीको ड्याममा बसेर तानेर मजा लिँदैछु बिहान बिहान है।
ल बिहान बिहान
सम्पूर्ण साथीभाइहरू चाहिँ यता मस्त व्यस्त हुनुहुन्छ अहिले।
यहाँ तल जाँदा हुन्छ, यहाँ भन्दा यहाँ तल जाने हो क्या?
माछा भाइ उता खतरा माछा छ अर्को फेरि आज मरिरहेछ,
त्यस्तो दामी खिचिदिन्छ आउनु त।
ऊ त्यहाँनिर छ।
गाउँले के
कोही यस्तो भएको रहेछ अठार यार हिजो।
भाग्छ भनेर च्याप।
यस्तो मेहनत गरेको हो त भाइले। आमामामा
बिस्तारी गएर नि
फेरि यस्तो निमट्ने बेला चाहिँ ड्याममै निमटेको के।
पठाउँछ त ब्राट गर्छ होला सोचेको।
ल टोलीहरू चाहिँ यहाँ मस्त फोटो सेसन गर्दैछ होइन आफ्नो आफ्नो तालमा। अनि म चाहिँ यहाँ तलतिर भिडियो खिच्दैछु, फेरि तपाईँहरूलाई बब्बाल सिन देखाउँदैछु होइन। यस्तो बवाल छ नि, यस्तो बवाल छ, यस्तो मजा आइरहेछ। अनि यहाँनिर चाहिँ हाम्रो फेरि दाइहरू चाहिँ फिस हन्टिङ गर्दै हुनुहुन्छ होइन। बब्बाल रातिदेखि बस्नु भएको थियो।
जाल लिएर आउनु पर्ने
हान्नु आउने मान्छेहरू त यहाँ खतरा हान्छ नि, भान्जाहरू लिएर आउनु माछा जोड खुवाउँथ्यो। त्यो ठ्याक्क सेकुवा भने त्यो तार्ने खालको माछा मर्छ क्या जालमा। यहाँ थोरै छ त यो छेउमा हेर्न, ऊ यतै कुदिरहेको हुन्छ त्यो सानो सानो त।
हो, यहाँ पर छ ऊ देखिरहेको छु।
ऊ त हेर्न, ऊ कत्रो माछा मारिरहेछ ऊ त्यहाँ। माछाको सेकुवा हान्नुपर्छ जस्तै छ अब।
अलिअलि चल्दै गऱ्यो भए चाहिँ यहाँ आएर फेरि।
फेरि चल्दै गरेको भए त त्यसको त राम्रो व्यवस्था भइहाल्थ्यो नि। ल है ल गाइजहरू, बवाल छ कुलेखानीमा चाहिँ बिहानको हाम्रो नजारा यस्तै छ होइन। सो आज भिडियो पनि निकै लामो भइसक्यो जस्तो लागिरहेछ अब हिजो रातिदेखिको होइन, कस्तो हुन्छ अनि पार्ट 1 पार्ट 2 गर्दै आउँछ होला जस्तो लागिरहेछ होइन।
ओ साथीभाइ अब जानुपर्छ।
त्यही हो, आज यहाँबाट चाहिँ नफर्क्यौँ जस्तो लागिरहेछ क्या मलाई चाहिँ। यस्तो बवाल भइरहेछ होइन, यस्तो बवाल भइरहेछ। पछाडिको नजाराहरू देखिरहनु भएको छ तपाईँहरूले पनि। आज चाहिँ यहाँबाट फर्किने नामै नलिउँ जस्तो लागिरहेछ कि, हेरेर जति हेर्दा पनि नअगाउने टाइपको हेरेको छ हेरेको छ है। बवाल मजा भइरहेछ। ल गाइज, अहिले भने चाहिँ यहाँ बवाल सुट हुँदैछ हाम्रो भाइहरूको, मजा लिँदैछ केटाहरूले हुक्का सहित। मजा छ क्या, मजा छ यहाँ हेर्नै मजा छ यहाँनिर गाइजहरू। ल है त अब हाम्रो यो अझै मासु छ यहाँ र अल्पल। ल ठोकौँ है, ठोकौँ, दामी ठोकौँ। अब भने चाहिँ अब उता डुलेर आएर चाहिँ यहाँ ट्रेन उठाउने कार्यक्रम सुरु हुँदैछ होइन। अब सबै सामानहरू प्याक गर्नुपर्ने हुन्छ, त्यही भएर। अनि के हो त्यो
मासु नि
आजै थियो?
छ नि, कोही खान्छ।
केटाहरूलाई मैले 6 केजी मात्रै भनेको नि, खाइन्छ 8 भन्छ मासु तिनीहरू।
गाली चाहिँ नबोल्न यार
हो क्या सबै खिचडी खान्छ।
एकछिन।
होइन जस्तो होइन 8 केजी मासु धेरै
5 5 घन्टा 3 2 घन्टा।
होइन
तपाईँ यतिकै सोल्टी होटेलमा काम गरेको होइन?
खाइन्थ्यो होला खान त।
ढुङ्गा चाहिँ बोकेको कराई चाहिँ
ल गाइज, अब भने चाहिँ यहाँबाट हामी निस्किन लाग्यौँ होइन। सो।
आजको हाम्रो दिनहरूमा चाहिँ यस्तै हुँदैछ। अनि अब यहाँबाट हामी जान्छौँ। सो अनि होइन, आजको भिडियोमा यस्तै भयो कि कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गर्दै गर्नु होला भन्ने आशा छ। आज भन्ने चाहिँ हामी यो एपिसोडबाट चाहिँ बाई बाई गर्छौँ अनि फेरि अर्को आउने भिडियोमा भेट्छौँ है त।